आजको हाम्रो मिटअप पोइन्ट चाहिँ चाबेल हो। सन्जोग यता चाबेलमै कुर्छु भनेर भनेको छ मलाई। आइपुगेको छैन होला, आइपुगेको भए केटोले कल गर्थ्यो होला। केटो पनि आजकल ढिला ढिला गर्न थालेको छ। ओके, एम्बुलेन्सलाई चाहिँ सकेसम्म बाटो दिने गरौँ। ऊ त्यस्तै फसिरहेछ पुरै यहाँ, अब रोक्दैनन्। ल जानुहोस्। आज पनि हामी खासमा चाँडै जाने, त्यही 9 बजीतिर जाने भनेर कुरा भएको थियो, तर अहिले यहाँ हाम्रो 11:42 भइसक्यो। आज हामी ढिला हुनुमा चाहिँ एकदमै फन्नी रिजन छ। त्यो रिजन के हो भन्दाखेरि सन्जोगको घरमा भात पाकेन रे, भात ढिलो पाक्यो रे। त्यो हुनाले उसको भात कुर्दा कुर्दै हामी आज यति ढिलो भयौँ। गाह्रो छ गाह्रो। कहाँ छौ? कहाँ रे? अँ, म त्यतातिर आइसकेँ त। त्यहाँ अगाडि रहेछ हाम्रो साथी। साथी पनि आजकल खुब धर्मकर्ममा इन्ट्रेस्ट राख्न थालेछ, बुढेसकालले छोएर होला सायद। यहाँ छ हाम्रो बुढेसकाल लागेको साथी। Hello sir. हजुर। अँ, घाम ठिक लागेको छ, तर यो बाटो धुलो अलिक कम चाहिँ भएको छ, पहिला पिच भएको छ नि, अहिले थाहा छ? अँ ल, लिड त तिमीले गर्ने हो आज होइन? हँ, देखा देख्नु के कुरा गर्छ, के बोले भाइ, के बोले? चेकिङ एकदम टाइट छ पुरा। आज अड डे हो। हेरेको आम आम रिक्स कडा लुक्स छ ल। अलिक अगाडि यो बाटो राइड गर्दाखेरि अराउन्ड आधी केजी जति चाहिँ धुलो खानु पर्थ्यो। अहिले यो पिच भएर चाहिँ धेरै ठिक भएको छ, पुरै धुलै धुलो हुन्थ्यो क्या। ल ल ल, के हो क्या यो, के बाटो यार यो? बाटोमा खाल्डो हो कि खाल्डोमा बाटो हो, चिन्नै गाह्रो छ। ल ल ल ल, हत्तरी। यताबाट अब सजिलो हुँदैछ नि हामीलाई त नि। अँ, माकलबारीबाट ठ्याक्कै यो स्टेडियमको पछाडिबाट निक्लिँदाखेरि सर्टकट पर्छ क्या, 15-20 मिनटै आइपुगिन्छ। यता आउन चाहिँ सर्टकट पर्छ यता माकलबारी साइडबाट। यदि तपाईँहरूलाई त्यताबाट सजिलो हुन्छ भने चाहिँ त्यताबाट आउँदा हुन्छ, चाबेल घुमिरहनु पर्दैन। मेलम्चीतिर जान पनि यो बाटो चाहिँ सर्टकट पर्छ। म दुई तिनचोटि गइसकेको छु यही बाटो। उता पाँचखालतिरबाट पनि जान मिल्छ, तर त्यताबाट चाहिँ बाटो अलि लामो पर्छ, यताबाट एकदमै सर्टकट हुन्छ क्या। हामी यता आमायाङ्ग्रीतिर जाँदा पनि यतैबाट गएको थियौँ। बाटो अलि उता चाहिँ लास्टै खतम छ फेरि है, धुलै धुलोको बाटो छ, तर सर्टकट चाहिँ सर्टकट छ। अब धुलो खाएर चाँडो जाने कि धुलो नखाइकन अलि ढिलो जाने। अहिले पिच चाहिँ यो बाटो एकदम दामी गरेछ, तर जस्तो पिच भए पनि धुलो चाहिँ कहिले नसकिने है यो बाटोतिर, किन हो खै है। जस्तो राम्रो बाटो भए पनि धुलो खानै पर्ने। ल सुरु भयो, नेक्स्ट लेभल धुलो खाइन्छ अब, नेक्स्ट लेभल। चारैतिरबाट उठ्छ क्या फेरि, एकतिरबाट मात्र होइन, एभ्री भेहिकलले धुलो उडाइरहेको हुन्छ क्या। मैले पनि कसैले कसैलाई त धुलो खुवाइरह होला। किन रोक्यो साथीले, अब सोध्न लाग्यो होला।
यो खुल्लै बाटोबाट यता मोडिदिन्छ है।
ल ल ल, सोधौँला नि, मान्छेलाई सोध न म्याप हेर्नुभन्दा होइन, पन्जा सन्जा खोलेर मोबाइल हेर्नुभन्दा मलाई चाहिँ म्यापभन्दा मान्छे नै रिलायबल लाग्छ है। म्यापले कतिचोटि डेड एन्डमा पुऱ्याएको छ भन्ने कुरो मलाई मात्रै थाहा छ। एकचोटि म्याप हेर्दै गएको गोपीकृष्ण हल साइडतिर थियो, अनि उकालो डेड एन्डमा पुग्यो क्या, गल्लीको उकालो डेड एन्ड। यस्तो तनाव भयो त्यतिखेर, बाइक घुमाउन नि गाह्रो भएको थियो। ओहो, मजाले खुवायो यार। आजकल यो दिनहरू कस्तो विरक्त हुँदै गइरहेछ क्या, राम्रोसँग घाम लाग्दैन त्यो आफ्नो ठाउँमा छ, तर यो कस्तो फग्गी के, केही क्लियरै छैन क्या भ्यू। डाँडाहरू पनि कस्तो उजाड लाग्दो देखिया छ। हेलो सर, हामी यता कागेश्वरी साइडतिर राइडमा छौँ, राइडमा सन्जोग र म जाने हो। अहिले हामी चाँडै फर्किहाल्छौँ नि पुगेर। कता अलि गलत बाटो आएछौँ यता मासतिर। ब्रह्मखेल है, ब्रह्मखेलबाट चाहिँ हामी राइट लाग्दैछौँ। ब्रह्मखेल, कागेश्वरी 5 ब्रह्मखेल। मेरो लागि यो ठाउँ पनि नयाँ भयो, अहिलेसम्म चाहिँ आएको थिइनँ म। बाटो बन्दै रहेछ यतातिर चाहिँ। आउनुहोस् हजुर आउनुहोस्, तपाईँ ठुलो हुनुहुन्छ, तपाईँ जानुहोस्।
यो ठाउँमा त दानवै लागेको छ यार।
कस्तो उजाड लाग्दो क्या है,
यो ठाउँमा त दानवै छिरे जस्तो हो कि।
मतलब
भरे डाँडो छिटो रह्यो।
कस्तो त्यो हेर्दै उजाड लाग्दो क्या यो डाँडाहरू, हेर न।
राक्षसी छिरे जस्तो भयो नि त।
अनि तिमी छिरेपछि त राक्षस छिरे भइगयो नि। कस्तो यार है, हेर्दै कस्तो क्या। प्लटिङ गरेर सबै डाँडै सकाउन लागिसकेको रहेछ क्या यतातिर। बाटो चाहिँ ठिक लाग्यो मलाई, ढलान बाटो रहेछ, उकालो ठाडो भए पनि। अँ बल्ल हाइटमा आइपुग्यो है, तर भ्यू एकदम कस्तो अनक्लियर छ क्या। यस्तो मासतिर रिसोर्टहरू चाहिँ टन्नै रहेछ है। सो नाइट आउट आउनुको लागि चाहिँ यो पनि एकदम राम्रो ठाउँ हुन्छ जस्तो लाग्यो मलाई। कति नगरकोट धुलीखेल मात्रै जाने क्या, कहिलेकाहीँ यस्तो यस्तो ठाउँतिर आएर पनि बस्दा एकदमै ठिक हुन्छ। रिसोर्ट राम्रो राम्रो रिसोर्टहरू बनाएको रहेछ मासतिर, दामी लाग्यो मलाई यतातिरको। आउन।
बहिनी चाहिँ कडा हाँस्दै आऊ
कति पर हो यार,
आऊ।
तल हो नि त मन्दिर त है।
ए हो र?
अनि तर कागको फेरि यता हो,
हजुर। अनि माथि चाहिँ के हो दाइ? माथि चाहिँ के हो? हामी जुन मन्दिर भनेर आएको थियौँ त्यो मन्दिर चाहिँ तल छुटिसक्यो अरे, तर यहाँ माथि अर्को एउटा कागको मन्दिर कि समथिङ के छ अरे है। सो अब यति माथि आइसक्यौँ भनेपछि त्यहाँ पनि एकलट गइदिउँ। टपमा आइपुग्यौँ हामी चाहिँ। बाइकहरू चाहिँ सबै यहीँ छोडेर अब चाहिँ यहाँबाट माथि भर्याङ चढ्नु पर्दो रहेछ। यता पछाडि पनि रहेछ भर्याङ, के हो हेर त।
त्यताबाट पनि छ उताबाट पनि छ।
हिँडेर आउने हो भने पनि तलतिरबाट भर्याङ चढेर आउन मिल्दो रहेछ, तर बाइक माथिसम्मै आउँदो रहेछ। भनेपछि अब सन्जोगले के मिहिनेत गर्थ्यो, सो अलिकति अल्छी भनेको सन्जोग हो, म त यस्तो एक्टिभै छु है।
रेस खेल्ने
रेसमा त तिमी अलवेज, तिमी मसँग कम्पिट गरेको जहिले पनि सेकेन्ड हो थाहा नि।
हावा कुरा नगर।
अहिलेसम्मको रेकर्डले त्यही भनेको छैन भन। तिमीले मेरो के के उधारो पनि दिनु बाँकी छ। बाजी हारेको उधारो दिनु पर्दैन?
बाजी बाजी हारेको खाइसकेनौ?
अँ छैन, कहिले खुवायो यस्तो अनुहारले खुवाउला?
खाइसक्यो। ल त्यसो अब एकचोटि नगर, किन एकचोटि गर्छु?
होइन गर्छु, त्यो त बाजी त उठाउनु पऱ्यो नि। हो थाक्यो यार, कसम फ्याक भयो। मास्क लगाएर नि होला क्या। ओ हे होला यहाँको मेजर एट्र्याक्सन काग। अब यहाँ चाहिँ हामीसँग दुईवटा काग छ, एउटा यो भयो, एउटा सन्जोग। पिकनिक स्पोट पनि रहेछ यहाँ पुरै। ओ यो चाहिँ बवाल। हेलो
युट्युबमा हाल्न आँट्यो हो।
हो, तिमी पनि आउने हो?
नाम के हो?
यात्री।
यात्री।
अँ सब्सक्राइब गर ल।
ल,
स्पेलिङ के हो यात्रीको?
YATRI।
Good. यताको पार्क चाहिँ सोचेभन्दा अति बवाल रहेछ, एकदम पिसफुल ठाउँ पनि छ अनि पिकनिक स्पोट पनि एकदम दामी रहेछ। यहाँको मेजर एट्र्याक्सन भने चाहिँ त्यो काग सही दामी रहेछ हेर्दाखेरि है। एकछिन चाहिँ हामी यो के कागको मूर्ति होइन, कागको मूर्ति अनि यहाँ पार्क रहेछ, त्यहाँ टाइम स्पेन्ड गरेपछि चाहिँ अब हामी तलतिरको मेन हाम्रो आजको डेस्टिनेसन के कागेश्वरी मन्दिर होइन, त्यहाँ जाँदैछौँ। बाइक राख्ने ठाउँ चाहिँ यहीँ हो है। यस्तो वरिपरि नै भ्यू चाहिँ राम्रो देखिन्छ, तर क्लियर डेमा आयो भने। So let's go.
एउटैमा आउनु पऱ्यो होइन।
आहा सही चिसो रहेछ।
ठाउँमा रहेछ दामी।
अँ ए सही रहेछ यार, माथि पनि हिँड्ने ठाउँ त सही रहेछ नि।
So guys, this is
Kageshwari मन्दिरको झरना अनि यहाँ मूर्ति कागकै छ, माथिबाट चाहिँ झरना खसिरहेछ। अब यताबाट जाने होला होइन।
हो।
अनि प्रेयर फ्ल्याग्सहरू सही धर्मात्मा सकेको जोस्। मेन मन्दिर चाहिँ एकछिन चाहिँ यहाँको मन्दिर घुमियो। पहिला सुरु चाहिँ हामी माथि पार्क पनि घुम्यौँ, एकदम पिसफुल भाइब दिने ठाउँ छ। अनि माथिको मन्दिर मेन मन्दिर छ, त्यहाँ चाहिँ भित्र चाहिँ छिरेनौँ किनभने त्यहाँ ध्यान गर्दै हुनुहुन्थ्यो अनि डिस्टर्ब गर्न चाहेनौँ हामीले। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। सो यो पनि वान अफ the visit गर्नै पर्ने ठाउँ है।